साह्रै मिठो कलरको बगानबेली रहेछ यो। प्राय जग्गा हामीले देख्दैनौँ यो कलरको। आउनुहोस्। यसरी हामी चाहिँ आज पुलको भ्रमण गरिरहेका छौँ। हामी चाहिँ अहिले ठ्याक्कै बिद्याङ भिलेजको वाचिप्पा भन्ने ठाउँ क्रस भइसकेको छौँ र हामी चाहिँ यहाँदेखि ओह्रालै ओह्रालो जाँदैछौँ खोलातर्फ। जतिजनाले हेर्नु भएको छ भाले पुललाई ठिकै छ, तर जतिजनाले हेर्नु भएको छैन उहाँहरूको निम्ति चाहिँ मैले विशेष गरी यो भाले पूल देखाउनको निम्ति चाहिँ म आज जाँदैछु। रेली खोलाको माथि भाले पूल एकदमै राम्रो झोलङ्गे पुल छ, वरिपरि हरियाली अनि बिचमा खोला र त्यसमाथि चाहिँ पुल। र यहाँ आइपुग्दा चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रेडिसनल घर देखेँ, माथि चाहिँ खरको छाएको अनि मुनि चाहिँ सबै ब्याम्बु क्राफ्ट भएको घर ट्रेडिसनल्ली उहाँहरूले दामी बनाउनु भएको रहेछ। नजिकैबाट देखाउने मन थियो तर हामी त्यहाँनिर रोक्न सकेनौँ। So hello everyone, good morning, welcome back to my YouTube channel. This is Suraj. अनि यहाँहरू समक्ष मैले आज फेरि एउटा छोटो भिडियो लिएर आएको छु, किनभने म चाहिँ आज बिद्याङ बस्तीको यो भाले पूल भन्ने जग्गामा आइपुगिसकेको छु। तपाईँहरू सबैको निम्ति यो भ्रमण गराउनको निम्ति, यहाँहरू सबैलाई जानकारीको निम्ति चाहिँ म यहाँ आइपुगेको छु। र यो झोलङ्गे पुल भन्थ्यो, एकदमै सुन्दर छ यो पुल। खुला आसमान, चारैपट्टि हरियाली अनि यो लट्ठाले बनिएको यो झोलङ्गे पुल भनेर पहिला पहिला हामी चिन्थ्यौँ, तर पछाडिबाट यसलाई नै सबैजनाले भाले पूल भनेर नाम दिएको छ। सायद पहिला अर्को पुल पनि थियो होला कतै, र यो भाले पूल मात्र अहिले जीवित छ। र यो धेरै पुरानो हो, कुन सालमा बनेको त्यो चाहिँ म तपाईँहरूलाई बताउन सकिनँ। तर यो अहिले घरि जुन यो पुलको लेखाजोखा अनि मेन्टेनेन्सहरू सबै जिटिएले गरिरहेको छ। भर्खरै मात्र 2021मा यो मेन्टेन भएको उहाँहरूले बोर्डमा दर्शाउनु भएको छ। तर अहिले यो पुलको स्थिति हेर्दाखेरि चाहिँ फेरि पनि यसलाई चाहिँ रिपेयर गर्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु, किनभने जग्गा जग्गामा छेरहरू छ, पर्यटकहरूको निम्ति यो डेन्जर पनि हुनसक्छ। तर मुनिबाट उहाँहरूले जाला लगाउनु भएको रहेछ, त्यही भएर अलिकति सेफ्टी पनि हामीले देखिरहेका छौँ। सो एकदमै राम्रो छ, हेर्नुहोला यो पुलको दृश्य म तपाईँहरूलाई कम्प्लिट देखाउने छु। अनि यहाँ पारी गाउँ दुन भेल्ली भन्ने गाउँ रहेछ, यो गाउँ पनि म तपाईँहरूलाई आज भ्रमण गराउँछु भनेर चाहिँ आएको छु। सो हेर्दै गर्नुहोला मेरो भिडियोलाई त अन्तिमसम्म। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माछाको तलाउ, मसिनो मसिनो माछाहरू धेरै देखिरहेको छु मैले यहाँनिर। तपाईँहरूले कतिसम्म देख्न सक्नुहुँदैछ माछा यहाँनिर भिडियोमा, तर नजिकबाट हेर्दा चाहिँ निकै नै रहेछ माछाहरू चाहिँ। सो यो नै हो भाले पुलको इन्ट्रेन्स चाहिँ। सो धेरै पुरानो पुल हो यो। सायद अहिले यहाँनिर यो मान्छेहरू जानु त जाँदै रहेछ, काठहरू चाहिँ अलिकति फेर्नुपर्ने भएको रहेछ भनेर चाहिँ सबैले जनाउनु हुँदैछ। यो नै हो झोलुङ्गे पुल, रेलीको भाले पूल। कौसन दिनुभएको चाहिँ विक ब्रिज। यहाँदेखि चाहिँ मजाले भ्यू तपाईँहरूले देख्न सक्नुहुँदैछ। तलतिर पनि यो सबै कटेजहरू, यो होमस्टेहरू हो। रेली खोला बगिरहेछ तलतिर सललल। यहाँ माथिबाट आएको ऊ माथितिर चाहिँ मजाले सिमराईहरू पनि रोपेको रहेछ। अब हामी यो पुल क्रस गर्ने कोसिस गर्नेछौँ। अलिकति डेन्जर भएको रहेछ, किनभने यो राम्रो रिपेयर अहिले भएको छैन रहेछ, अलिकति पुरानो भएछ काठहरू। तर मुनिबाट चाहिँ यो जालाहरू लगाएको रहेछ, त्यही भएर यो चाहिँ काठबाट बाइचान्स झरिहाल्यो भने पनि यसले चाहिँ सपोर्ट दिने रहेछ। डिजिएससीको समयमा बनेको होला। डराउँदो रहेछ।
एकदमै हावा चलेर सिरिरी। आयुषहरू चाहिँ ऊ पर हिँड्दैछ, हामी चाहिँ यहाँ बिचमा उभिरहेको छौँ।
आउनुहोस्।
यसरी हामी चाहिँ आज पुलको भ्रमण गरिरहेका छौँ। कस्तो लागिरहेछ त पुलमा चिसो चिसो हावा खानु?
एकदम चिसो अनि डरलाग्दो।
हँ?
त्यस्तो खासै डर त लाग्ने होइन रहेछ। पहिला चाहिँ अलिक बेसी नै हलेको जस्तो लाग्थ्यो।
मजाको छ पुल, राम्रो लाग्यो पुल।
यो चाहिँ पछाडि लगाएको होला। पहिला चाहिँ यो मात्रै थियो नि त।
अहिले मुनि जालीहरू पनि लगाएको छ, डराउनु पर्दैन।
त्यहाँदेखि
सो यस्तो छ भाले पूल। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुँदैछ रेली खोला।
सिमरायो पनि
सिमरायो टिप्नु मन लाग्ने हरियो भएको रहेछ सबै।
हाम्रो दादाहरूले यहाँबाट सिमरायो त्यति बेला आउँथ्यो।
हाम्रो गाउँ चाहिँ यता पर्छ।
उयो डाँडाको पल्लोपट्टि चाहिँ
हिँडेर आयो भनेपछि हामीलाई घरदेखि खालि 15 मिनटमा चाहिँ हामी यहाँ आइपुग्छौँ। तर हामी चाहिँ अहिले बाई रोड आउँदाखेरि चाहिँ माथि अलगढा भएर घुमेर आउनुपर्छ। So this is all about the bridge, Bhale bridge. कति साल पुरानो हो यो भनेर चाहिँ मलाई भन्नु आएन। तपाईँहरूलाई म यो पुलको हिस्ट्री यदि त्यहाँ लेखेको छ भने चाहिँ म जरुर बताउने छु। सो अब चाहिँ हामी पुल घुमिसक्यौँ अनि होमस्टेहरू म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो भानिस, सञ्जय भानिसको होमस्टे यो हो। अनि अब चाहिँ म तपाईँहरूलाई यो पुल टक्कै तरेर जानेछौँ। अनि पर अलिकति ओह्रालो झर्ने बाटो छ, त्यो झरेर चाहिँ म पारीको गाउँहरू म तपाईँहरूलाई भिजिट गराउने छु। अब चाहिँ हामी तपाईँहरूलाई यो लजहरू, यहाँनिर होमस्टेहरू छ, त्यो सबै देखाउनुको निम्ति जाँदैछु। सो अहिले चाहिँ हामी ठिक यो पुलदेखि पारिपट्टिको गाउँमा आइपुगेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि पनि एउटा होमस्टेको यहाँ वेटिङ सेड जस्तै रहेछ। यो चाहिँ घर चाहिँ होइन रहेछ। अनि यता तपाईँहरूले देख्न सक्नुहुँदैछ,
बनिँदै गरेको, कम्प्लिट भएको नभएको।
यता देख्न सक्नुहुँदैछ यहाँनिर हटहरू पुरानो भइसकेको छ। सो तपाईँहरूले यहाँ सानो गार्डनहरू देख्न सक्नुहुँदैछ। यहाँ आइपुग्दा चाहिँ तपाईँहरूले एकदम बिल्कुल भिलेज भाइब चाहिँ तपाईँहरूले पाउन सक्नुहुँदैछ, किनभने यहाँनिर तपाईँहरूले बाख्राहरू पनि देख्न सक्नुहुँदैछ।
यो फुल, यसलाई के भन्छ यो फुलको नाम?
खुला आसमान के नीचे बहुत सुन्दर जगह है।
आइस दादा बाटो लाग्यो होला।
यहाँ मजाको पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुँदैछ रिसोर्ट टाइपको। यहाँ देख मलाई। आऊ आऊ, हेलो, आऊ तिमीहरू पनि आऊ। तिम्रो नाम के हो? ओहो, अब चाहिँ म यतापट्टिबाट तपाईँहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ क्याम्प फायरहरू गरेर यहाँ चाहिँ तपाईँहरू आरामले रातिको समयमा इन्जोय गर्न सक्नुहुने बेन्चहरू राखिदिनु भएको रहेछ। यो गेस्ट हाउसहरू हो विशेष गरी यहाँनिर सबै भएको चाहिँ। उहाँहरूले फुलहरू पनि मजाले रोपेर सजाउनु भएको जग्गाहरू रहेछ।
होमस्टे कसको पो भन्छ त?
मौसी त कुन बात मार्दैछ न।
गेस्ट हाउस रहेछ, तर गेस्टहरू चाहिँ प्रायः छैन रहेछ, सबै लक रहेछ। समय समयमा सायद आउनुहुन्छ होला यहाँ गेस्टहरू। हामीलाई टुर गराउने पनि कोही पनि यहाँनिर हुनुहुन्न रहेछ, नत्र म यो जग्गाको बारेमा, यो होमस्टेहरूको बारेमा म धेरै जानकारीहरू लिने थिएँ। कोही बात छैन, नेक्स्ट टाइम म तपाईँहरूलाई यो सबै इन्फर्मेसन लिएर उपस्थित हुनेछु है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, साह्रै मिठो कलरको बगानबेली रहेछ यो। प्राय जग्गा हामीले देख्दैनौँ यो कलरको। सो अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। यति नै थियो आजको हाम्रो भ्रमण। विशेष गरी तपाईँहरूलाई मैले भाले पूल देखाउनको निम्ति आएको थिएँ। अनि भाले पुलको साथसाथमा यो एउटा ब्युटिफुल भिलेज, एकदमै ब्युटिफुल भिलेज मलाई चाहिँ लाग्छ, त्यही भएर म तपाईँहरूलाई यो देखाउनुको लागि आएको थिएँ, जुन मेरो पछि तपाईँहरूले देख्न सक्नुहुँदैछ। र यहाँको होमस्टेहरूको चाहिँ मलाई पहिला नाम थाहा भएन, अहिले सोद्धा चाहिँ दुन भ्याली होमस्टे चाहिँ राख्नुभएको रहेछ। र यो ठाउँको नाम चाहिँ दुन नै हो, र रेली भनेर पनि हामी बुझ्छौँ। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला। अनि उपरान्त भिडियो यो ठाउँको अझै एकदम राम्रोसँगले ठाउँको बारेमा म अध्ययन गरेर तपाईँहरू समक्ष लिएर आउने म कोसिस गर्नेछु। सो अहिलेको लागि भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye, take care and see you. Naomi?
Yes.
Say bye भनिदेऊ। Say bye. खोइ बाई, बाई, खोइ बाई, खोइ बाई, बाई बाई, गुड।